सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्न बनेको विधेयक सामाजिक सञ्जाल ऐन 2081 को चौतर्फी विरोध सुरु भएको छ। लोकतन्त्र र गणतन्त्र भएको नेपालमा नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन भएको समेत विश्लेषण भइरहेको छ। सरकारले तयार पारेको विधेयकलाई लिएर पक्ष विपक्षमा बहस समेत सुरु भएको छ। नेपाल पत्रकार महासंघ सहितका संस्थाले विज्ञप्ति मार्फत सरकारको कदमबारे चासो राखेका छन्। सरकारले संसदको हिउँदे अधिवेशन मार्फत विधेयक पारित गर्ने लक्ष्यसहित पेश गर्दैछ। उक्त विधेयकमा समावेश गरिएका कानुनी प्रावधानले सामाजिक सञ्जाल प्रयोगकर्ता आत्तिएका छन् भने आलोचनामा उत्रिएका छन्। सुरुमा सरकारले विधेयकमा राखेको सजाय र जरिवाना हेरौँ। अनुमति नलिई सामाजिक सञ्जाल चलाउनेलाई 25 लाखसम्म जरिवाना, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउनेलाई 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना र दुवै सजाय, दबाव, धम्की, दुर्व्यवहार गर्नेलाई 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना र दुवै सजाय, अनुचित रूपमा कसैलाई पछ्याउनेलाई 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना र दुवै सजाय, कसैको आइडी तथा सूचना ह्याक गर्नेलाई 3 वर्ष कैद वा 15 लाख जरिवाना, नक्कली अकाउन्ट बनाई ठगी गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना, नग्न तस्बिर र भिडियोको धम्की दिएर दबाब दिने वा अनुचित रूपमा पैसा र सामान माग गर्नेलाई 3 वर्ष कैद वा 15 लाख जरिवाना, अडियो वा भिडियो पोस्ट वा सेयर गर्नेलाई 3 महिना कैद वा 50,000 जरिवाना र दुवै सजाय, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्नेलाई 2 वर्ष कैद वा 3 लाख जरिवाना र दुवै सजाय, डिफेक भिडियो अपलोड वा प्रसार गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाख जरिवाना र दुवै सजाय, बैमानी वा छद्म पहिचान बनाउने वा प्रयोग गर्नेलाई 3 महिना कैद वा 50,000 जरिवाना र दुवै सजाय, स्थानीय वा अस्थायी समूह बनाई समाजमा भ्रम फैलाउने वा गलत उद्देश्य राख्नेलाई 5 वर्ष कैद वा 15 लाख जरिवाना र दुवै सजाय। माथि उल्लेखित विषयलाई लिएर यतिबेला पक्ष विपक्षमा विरोध भइरहेको छ। सत्तारूढ दलका नेताहरू नै सरकारको विधेयकको विपक्षमा देखिएका छन्।
ठुलो पार्टीहरू मिलेर गइसकेपछि हामीले जति बेला पनि सर्टकट रूपमा पनि छोटो तरिकाले पनि हामी विधेयकहरू पास गर्न सक्छौँ। विधेयकहरू कानुनहरू बनाउनु पर्ने अत्यन्त आवश्यक छ, चाहे विकास निर्माणको निम्ति होस्, चाहे उद्योगको निम्ति होस्, उद्योग धन्दा सञ्चालन आवश्यक छ। तर पनि सहमतिमा सबै संसदहरूलाई सहभागी गराएर पनि हामी छोटो गरेर गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
यता सरकार पक्ष भने अहिले नै आत्तिहाल्नुपर्ने अवस्था नरहेको दावी गर्न थालेको छ। सरकारले सामाजिक सञ्चालन ऐन 2081 विधेयकलाई संसदमा पेश गर्ने र दफावार छलफलपछि मात्रै कानुनी रूप लिनेछ। विधेयकका विषयमा आवश्यक संशोधन र परिमार्जन सहित पास हुने सत्तापक्षका नेताहरूको दावी छ।
सामाजिक सञ्जालको प्रयोगसँग सम्बन्धित रहेर पेश भएको, दर्ता भएको जुन विधेयक छ, यो त अब यसको संसदमा सैद्धान्तिक छलफल हुन्छ, त्यसपछि त्यहाँ हामीले संशोधन दर्ता गर्छौँ, त्यसपछि फेरि यसको दफावार छलफल हुन्छ। त्यसैले गर्दाखेरि अहिले जति पनि यो विषयमा चाहिँ विषयहरू बहसका रूपमा अगाडि आएका छन्, यसमा चाहिँ पहिलो कुरा त यो अध्यादेश, यो के अरे विधेयक जुन दर्ता भएको छ, यसलाई हामी यसका सम्पूर्ण एउटा मसिनो गरी त्यसको हामी अध्ययन गर्छौँ, सैद्धान्तिक छलफलमा पनि यसमा भाग लिन्छौँ र त्यस पछाडि यसलाई सुधार्नुपर्ने जुन चासोका साथ विषयहरू आएका छन्।
पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युबको दुरुपयोगका कारण आम नागरिकले सास्ती खेप्नु परेको छ। कतिपयले गलत मनसाय सहित कमाउ धन्दाका रूपमा समेत सञ्जालको प्रयोग गर्दै आएका छन्। त्यसो त सरकारले संविधानले दिएका कतिपय हककै समेत उल्लङ्घन हुन सक्ने गरी कानुनको मस्यौदा गरेको भन्दै आलोचना समेत भएको छ।